Like switchblade knives, run or fight, no room to think. Blood on pavement paints the ink. We're the wolves, howl on the prowl.
Hello everyone, हामी चाहिँ जायद इन्टरनेसनल एयरपोर्ट पुगिसक्यो। सो छु जाडो रहेछ बिहान बिहान त। जाँदैछु डिपार्चरपट्टि। ल, हाम्रो चाहिँ अब चेक इन बोर्डिङहरू सबै, चेक इन सबै भइसकिसक्यो। छिर्यो एयरपोर्टभित्र फाइनली है बुढा, सक्यो। अब हामी चाहिँ हाम्रो गेट नम्बरपट्टि जाँदैछु। अहिले चाहिँ हामी यहाँ इरानको माथि जाँदैछौँ। यता चाहिँ तपाईँको हिउँ छैन, उता पारी चाहिँ पुरा हिउँ झरेको छ। सिटी रहेछ यहाँ मुनितिर। यो चाहिँ अब हामी ल्यान्डिङ हुनु आँटेको। अहिले अनाउन्स गर्दाखेरि हल्का स्नोफल भएको छ अरे हो सिटीमा, देख्न सक्नुहुन्छ भिडियोमा। हो, वाउ। अलमोस्ट हामी अब ल्यान्डिङ भइसकिसक्यो हो। टाइमभन्दा 15 मिनट अगाडि ल्यान्ड भयो। ओ my God, मजा आयो। ओ, रनवे झन् सेतै भइरहेको रहेछ। ल, thank God, राम्ररी पुग्यो। सो हामी चाहिँ बल्ल ल्यान्ड गरिसक्यो हो, ब्यागेजहरू लिइसकिसक्यो। Welcome to Armenia. अनि सिम पनि निकाल्यो एउटा हो। अब चाहिँ हामी बाहिर निस्किँदैछु, एक्जिट गर्दैछु। यहाँ यो हर्ट्ज भन्नेबाट चाहिँ कारहरू रेन्ट लिनु मिल्दो रहेछ। सो मेरो हस्बेन्डले चाहिँ यहाँ कार बुकिङ गर्दैछ। यो चाहिँ तपाईँको अर्मेनियाको एयरपोर्ट, त्यस्तो ठुलो त छैन रहेछ, ठिकैको। अनि यहाँ हेर्नु न, हिउँ परिरहेछ मजाले हो, सेतै भइरहेको छ। ए ओ, जाडो छ। एयरपोर्टभित्र चाहिँ मजाले हिटर चल्दो रहेछ हो, त्यसले गर्दा थाहा पाएको थिएन। यहाँ अहिले बाहिर आएर चाहिँ जाडो भयो। अनि हामीले चाहिँ गाडी बुक गरेको छ। सो मेरो हस्बेन्डले चाहिँ गाडी चेक गर्दैछ यहाँनिर। सो अब चाहिँ हाम्रो सबै काम भइसकिसक्यो होइन, यहाँ एयरपोर्टबाट निक्लेको। अब हाम्रो एउटा लास्ट काम छ, करेन्सी चेन्ज गर्ने। त्यहाँबाट चाहिँ हामी घुम्नु स्टार्ट गर्छु, किनकि यहाँ चाहिँ प्रायः तपाईँको डलर कि त लोकल करेन्सी चल्दो रहेछ नि त, यस्तो कार्डहरू धेरै युज हुँदैन रहेछ। अब हामी लागेको है होटलपट्टि। बुढा, ready?
Ready, ready to roll.
जाउँ।
लेक पनि रहेछ है।
अनि कस्तो दामी देखेको। यो चाहिँ हामी अब प्रपर सिटीपट्टि जाँदैछु हो। लेक रहेछ, यहाँ पारी घरहरू रहेछ। हिउँ परेको छ मजाले। अझै यो त सिटीमा यतिको परेको छ। हामी अझै माथि माथि पनि घुम्ने जाने प्लान छ। त्यहाँ त झन् कस्तो बाक्लो हिउँ पर्छ भन्छ। हेरौँ नि त कस्तो हुन्छ। ट्राम पनि चल्दो रहेछ यहाँनिर, tram bus.
Turn right onto Pavstos Buzan Street, then turn right onto Yeznik Kobatsi Street.
ओ पर चाहिँ तपाईँको यारेवानको ब्रान्डी वाइन भोड्का फ्याक्ट्री रहेछ, कत्रो ठुलो। गाइस, बाटो चाहिँ एकदमै न्यारो है, त्यही माथि दुईपट्टि पार्किङ गरेपछि त बिचमा त एकदमै सानो हुँदो रहेछ। अनि अनि हामी अलमोस्ट हाम्रो होटल पुगिसकेको छ। यहाँ खोज्दैछ कता छ भनेर। भाइब्स चाहिँ तपाईँको एकदम यहाँ पुरानो एन्टिक सिटीहरू क्या, युरोपको पुरानो सिटीहरूको भाइब्स आउँदैछ। ल, फर्स्ट टनल पनि पस्यो अर्मेनियाको। बिल्डिङहरू पनि पुरानो पुरानो।
सो हामी चाहिँ आइपुगिसक्यो होटलमा। होटलमा के अरे चेक इन गरेर चेन्ज पनि नगरी बाहिर निस्किहाल्यो।
चेक इन गर्यो, बाहिर निस्किहाल्यो। डेन्जर जाडो छ गाइस, मेरो नाकै हराइसकिसक्यो यहाँ। हिउँ परेको देखाउने।
अब हामी गाडी नचलाउ अर्का गाडीमा। ए त्यहाँ नि सबले बनाएर रहेछ त्यस्तै।
दिलै बनाएको रहेछ फेरि।
पहिला चाहिँ हामी अब करेन्सी एक्सचेन्ज गर्नु जानुपर्छ, अनि त्यसपछि खाजाहरू खानुपर्छ। बिस्तारै यता माथिबाट आउनु।
एकदम डेन्जर जाडो। अब चाहिँ हामी करेन्सी एक्सचेन्ज गर्नु जाँदैछु। अनि त्यहाँबाट डेन्जर भोक लागेको छ गाइस, खानु जाने। अझै बल्ल हिउँ पर्न स्टार्ट भएको अरे, भनेपछि पुरा पर्दा झन् कस्तो चिसो होला है बुढा।
हजुर, ठन्डी ठन्डी हे।
डेन्जर ठन्डी हेरेर त आँखाबाट आँसु आइसकिसक्यो चिसोले। आयो, यहाँ पछाडि चर्च छ, चर्चको माथि झन् डम्मै हिउँ परिरहेछ।
कुकुर हिउँ खेल्दैछ। कता गएको?
यी देखाउनु त देख्दैन होला, हिउँ पनि पर्दैछ। ए यहाँ देख्दैन, सिम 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 परिरहेछ, आउँदैन। आज राति चाहिँ खतरा हिउँ पर्छ होला, परिरहेछ अहिले नि, तर त्यस्तो त्यो हेभी नभएर देखेको छैन, मसिनो मसिनो आइरहेको छ।
उतापट्टि त क्या दामी रहेछ।
यहाँपट्टि देख्नु नि।
तिमी उतापट्टि हिँड्नु, म यतापट्टि हिँड्छु। मजा आउँदैछ।
मजा आउँदैछ। अझै यो हिउँ परिरहेछ क्या, मलाई त एकदम लाइभ स्नोफल यसरी देख्दा त क्या मजा आयो। अब त अलिक बेसी आउनु थाल्यो है, याद गर्यौ? अलिक बेसी आउनु थाल्यो अघिको भन्दा। हिउँ
अब चाहिँ देख्छ भिडियोमा,
देख्दैछ?
अलिअलि देख्दैछु।
आउनु थाल्यो अब। यहाँ देखाउ त मेरोमा, देख्दैछ अब?
अँ उयो रुख हेर्नु न।
धेरै आयो अब त।
ल ल जाउँ जाउँ जाउँ। मोमो हजुर, हिउँ पऱ्यो बल्ल मजाले। हेलो हेलो, कहाँनिर छ हौ करेन्सी एक्सचेन्ज? यहाँ अब
बुढा कसम।
ट्याक्कै यहाँबाट राइट यता। ओ दामी हिउँ पऱ्यो त। यस्तो पुरानो गाडीहरू चाहिँ यहाँ टन्नै रहेछ। पुरा हिउँ पर्नु थाल्यो। एकछिन त्यहाँ रातो बलिरहेछ। यतै हो, यहाँ लुगामा देख्दैछ मेरो।
अँ देखाउ त, म देखाउँछु त्यहाँ।
ल सोच्नु मजा।
टोपीमा अलिअलि छ। ए, भिडियोमै देखिरहेछ स्नो परेको।
दामी। मुनि जाने हो? मुनि जाउँ।
आऊ, कत्रो बाक्लो बाक्लो।
दामी है।
अनि ला, मेरो मुखमा हिउँ बस्यो। त्यहाँ मान्छे घुमिरहेको छ देख्यो नि। को त्यो वालहरू देखाउँछ त?
कुन? ए अँ, खतरा रहेछ त वालहरू। होइन,
हो त।
सपिङ ग्यालरी हो यहाँबाट मजा आउने।
आऊ, झन् कस्तो बाक्लो हिउँ आउनु थाल्यो।
अँ।
आँखा मुखमा साट साट पस्दैछ। बुढा घुम न, एकखेप घुम न।
हामी चाहिँ यस्तो ठाउँमा घुम्दैछौँ है।
म त लुकेँ त्यहाँ।
स्पाइडर रहेछ। अब चाहिँ हामी यहाँ सिटीको येरेवानको सेन्टरमा आइपुगेको छ लगभग लगभग, होइन?
सेन्ट्रल।
अनि त्यही हो, यहाँबाट ऊ परको चाहिँ ओपेरा के भन्ने हो?
ओपेरा हल।
ओपेरा हल हो।
मजाले हिउँ पर्दैछ।
ल गाइज, अब चाहिँ हामी के अरे ओपेरा थिएटरमा, ए के अरे ओपेरा हल भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ ठुलो हल छ क्या अरे भित्रपट्टि चाहिँ।
भित्र त्यो हुँदो रहेछ हौ, के के फङ्सनहरू।
देख्न सक्नुहुन्छ। दामी है।
दामी।
दामी दामी दामी।
मेरो कपाल सेतै भयो। टाउको सेतै भयो।
अँ, पुरै हिउँ जमेछ।
हिउँ परेर। बुढा, कस्तो लाग्दैछ?
दामी दामी।
मजा है?
लुगा चाहिँ न चेन्जै नगरी आयो होइन, अब भोलिदेखि दामी दामी लुगा आउँदैछ।
ए, लुगाको एडभर्टाइज। चिप्लिन्छ है। ऐ।
जाउँ उता।
ए, यो चाहिँ तपाईँको ओपेरा हल।
उता नि यताबाट।
झन् बाक्लो बाक्लो हुँदैछ स्नो। जाउँ बुढो। आहा, आँखा।
म चाहिँ यतै गएँ। आउँछौ? बिस्तारै आऊ।
Turn left.
कहाँ पुग्यौ?
भयो।
ल, अहिले चाहिँ हामी क्यास्केट कम्प्लेक्स आइपुगेका छौँ।
क्यास्केट कम्प्लेक्स। ओहो, हिउँ परेकोले कस्तो त्यो देख्यो है।
ल, एउटा मेरो हो।
यो तिम्रो।
जाउँ, कताबाट जाने? त्यहाँ माथि जानुपर्छ।
होइन हौ, एउटा फोटो खिचौँ न हामी भनेको।
फोटो उता गएर खिच्ने नि।
ल।
खासमा त्यो चाहिँ के अरे यो सिटीको, येरेभान सिटीको भ्यू हेर्ने ठाउँ हो क्या माथिबाट।
हो र, तर देख्दैन अब है।
अहिले त पुरै बादल लागिरह।
बाघ हूँ मैं बाघ। क्या दामी है।
काठको रहेछ नि।
वुडन कस्तो दामी बनाएको। सो हामी चाहिँ अब के अरे, के ठाउँ अरे यो?
Cascade complex.
So हामी चाहिँ अब क्यास्केट कम्प्लेक्स आइपुगेको छ। हिउँ देख्नु सक्नुहुन्छ, मजाले परिरहेको छ। यस्तो छ। योबाट चाहिँ तपाईँको खासमा चाहिँ सिटीको भ्यू देख्छ कि, तर अहिले यो स्नोफल भएकोले गर्दाखेरि हल्का अँधेरो भइरहेको छ। हामी अब त्यो माथि टुप्पामा जान्छ है बुढा।
है है,
कस्तो हुँदैछ?
दामी मजा आउँदैछ।
दामी है। हामी झन्डैले आधी घन्टा हिँड्यो, गाडी पार्किङ गरेर आधी घन्टा हिँडेर यो ठाउँमा आइपुग्यो हो।
हिउँ मुखमै छिर्यो,
एकदमै वर्थ it. ए
चिप्लो छ है। आउँछ बनाउनु।
आउँछ, यो टेम्परेरी हो नि।
एहे स्नोम्यान।
स्नोम्यान। आफ्नै मुखभरि आयो। हामी चाहिँ यहाँ माथि आइपुगेको छ हो। हिउँ झन् बाक्लो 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 हुँदै गएको छ। मुनि हेर्नु न, यस्तो त्यहाँ मुनिबाट आएको। ए ऊ त्यहाँ अझै माथि पुग्न आँटेको छ। हजुर, हिउँ देख्न सक्नुहुन्छ, एकदमै बाक्लो। मजा आयो, तर उकालो त चढ्यो कुनै कति 100 सिँढी होला झन्डै नै। ओह्रालो जानु चाहिँ अब मलाई पिर लाग्यो।
यही देखाउँछु ल।
Oh my God.
अझ यहाँ माथिबाट हेर्नुपर्छ। यहाँ माथि चाहिँ
मेरो चिप्ली चाहिँ दिन्छ।
ठुलो यो हल जस्तै बिल्डिङ। हट दामी दामी। अब लगभग हामी माथि आइपुगेको छ। ए यहाँबाट बाटो रहेछ है। यो मेरो नाम आउँदैछ। कोही छैन।
कोही छैन।
दामी रहेछ त यहाँ झन्। लोडलाई ए खाली रहेछ। पखै क्यामेरामा हिउँ लागेछ। अहिले चाहिँ हामी टपमा आइसकेका छौँ। यो येरेभान सिटीको भ्यू हेर्ने ठाउँ होइन।
तर हिउँ परेर देखेन।
यहाँ दूरबिनबाट हेर्न पनि मिल्छ। खै देखिन्छ?
पैसा तिरेर, पैसा तिरेर हो।
ए पैसा तिर्नु हेर्ने, तर के हेर्ने, सब बादल लागेछ।
हो, हेर्दिनँ, केही देख्दैन।
यहाँबाट चट्ट लाएर ए यता रोड हेरौँ। अब जाउँ है।
बुढा त यान्डेक्स हेर न, यहाँ आउँछ कि।
बाक्लो रहेछ, जुत्तै पसिरह। ए जाउँ, अँध्यारो भयो,
ल,
जाडो भयो बल्ल।
जाडो चाहिँ भएको छैन कि, सर्दी लाग्ला जस्तो भयो।
एउटै त नि।
हामी अब ट्याक्सीको खोजीमा जाँदैछौँ।
उकालो त आयो कि डेन्जर सिँढी चढेर ओह्रालो जाने आँटै आएन गाइस। सो हामी चाहिँ ट्याक्सी खोज्दैछ अब यहाँ, सक्दैन ओह्रालो जानु।
ऊ त्यो बस स्टपमा गएर बस्छौँ।
हामी चाहिँ अब ट्याक्सीमा जाँदैछु दुईजना। डेन्जर चिसो भयो, मजा आयो तर फर्स्ट एक्सपिरियन्स। बाहिर हेर्न सक्नुहुन्छ, डेन्जर हिउँ परिरहेछ, अझै पर्दैछ। अब चाहिँ हामी होटलपट्टि गएको, एक दुईवटा ग्रोसरी गर्नु छ, रुमको लागि सामान चाहिएको छ, त्यहाँबाट हामी रुम जान्छौँ। सो हामी चाहिँ पुग्नु आँट्यो। ला चिसो लाग्छ होला मलाई त, पुरा टाउकोमा हिउँ झऱ्यो नि त, झन् त्यो माथि माथि पुग्दै जाँदा त झन् बाक्लो बाक्लो हिउँ आयो हो, पुरा चिसो भयो, गालाहरू त हराएको जस्तो भयो, तर मजा आयो। गाइज, मैले यहाँको एउटा लोकल डिस ट्राई गर्दैछु होइन, मोमो सेम छ तर पानी मौसिनी किन दिएको छ मलाई हो, योसँग खाने हो। ल म ट्राई गरेर भन्छु त।